दर्शकबिन, म तपाईहरूमा आज एउटा भिडियोको बारेमा कुराकानी गर्न गइरहेको छु र त्यो भिडियो अहिले सामाजिक सञ्जालहरूमा भाइरल पनि बनिरहेको छ। त्यो भिडियो हो अमेरिकाको न्युयोर्कमा यही शनिबार एनआरएनको साधारण सभामा देखिएको दृश्य। यो दृश्य हेर्दा लाग्छ कहीँ कतैको ताण्डव नृत्य हो कि भन्ने तपाईलाई भान पर्न सक्छ, तर सुकिला मुकिलाहरूले अमेरिकामा शनिबार ताण्डव नृत्य नै देखाएका छन्। जुन उद्देश्यले एनआरएन भनेर गर्व गर्ने शिर सधैँका लागि झुकाएका छन्। नेपाल र नेपाल बाहिर रहेका सबै नेपालीमाझ एउटा नराम्रो सन्देश दिएको छ। सामाजिक सञ्जालभरि न्युयोर्कको घटनाप्रति अमेरिका जस्तो विकसित मुलुकमा बसेर यहाँका ठुला ठालुहरूले देखाएको हरकतलाई सबैले निन्दा गरेका छन्। सबैतिर अहिले एनआरएन अमेरिकाको 10औं साधारण सभा तथा निर्वाचित कार्यसमितिको शपथ ग्रहण विवादित बन्न पुगेको छ। शपथ ग्रहण रोक्न एउटा जमात नै लागेको हामी दृश्यमा पनि देख्न सक्छौँ। विवाद झिकेर सभालाई युद्धको मैदान जस्तो बनाएको यो दृश्यमा एनआरएनको सभा नभई कुनै नेपाली राजनीतिक पार्टीको विवादित अधिवेशन हो कि जस्तो पनि देखिन्छ। यसो हुनुको मुख्य कारण नै एनआरएनमा मौलाएको राजनीतिक दुर्गन्ध पनि प्रमुख कारक हो। छापामार र गुण्डा शैलीमा टाइसुट लगाएकाहरू पाखुरा सर्किँदै गरेको दृश्य कति लज्जास्पद छ। हेरौँ, मञ्चमै पुगेर केही उच्छृङ्खल उत्तेजित हुँदै वितण्ड मचाइरहेको यो दृश्य।
ल ल साथीहरू, शान्त हुनु, शान्त शान्त शान्त। ल ल ल ल ल ल ल साथीहरू, विवाद नगर्नुहोस् प्लिज, होइन?
यहाँहरू स्टेजभन्दा तल जाँदैन। यदि हामी
हेलो, नमस्कार सबैलाई। प्लिज सबैजना तल गइदिन्छ please. It is time for ladies. Everybody go out to them. It is time for ladies. Come on, come on, all ladies in the stage.
यति राम्रो, यति विकसित देशमा बसेर तपाईँहरू संसारभरिका मान्छेहरूलाई यसरी हँसाउनुहुन्छ। म कतारबाट आएको, कतारमा बस्नेले तपाईँहरू यति राम्रो ठुलो देशमा बस्नेहरूलाई हामीले शिक्षा लिनुपर्ने ठाउँमा मञ्चमा आएर झगडा गर्ने यस्तो भएन नि।
साथीहरू, हामीले यहाँ रिजल्भ गरिसक्यो। तपाईँ स्टेजबाट तल निक्लिनु प्लिज। एकछिन, केही पनि समस्या छैन। प्लिज गेट आउट स्टेजबाट, प्लिज एभ्रीबडी गेट आउट। हामीले यो सबै समस्या सुलझ भइसक्यो। प्लिज गेट आउट यहाँबाट। केही पनि समस्या छैन यहाँ। तपाईँहरूले उसले उसलाई धकेल्ने गरेर काम छैन यहाँ। प्लिज गेट आउट। यहाँ स्टेजमा कोही पनि नबसिनुहोस्। ल
रिजर्भ गरेपछि बल्ल उहाँलाई टेक ओभर दिने भन्ने कुरा गर्नुभएको छ। लिगलिटी समस्या भन्नुभएको छ उहाँले। एसजीएम पछि मात्रै टेक ओभर हुन्छ। अनि उहाँले सर्टिफिकेट दिनु, सर्टिफिकेट दिनु भनेर।
ल तपाईँ, it's all settled. Please go out. It's all settled. Please go out. ल, इलेक्सन कमिसनले अब एक्सक्युज मी। ल यहाँबाट।
पहिला ओथ हुन्छ है, पहिला ओथ हुनै पर्छ, ओथ हुनु।
न प्लिज। तपाईँहरू बोल भनिसक्नुभयो, यसमा केही विवाद छैन। तपाईँहरू एकछिन बस्नु न, तपाईँहरू चाहिँ चुप लागेर नबस्नु प्लिज, यहाँबाट जानु न भनेको। सबैजना निस्किनु माथिबाट। Please, please go out from the stage. मेरो रिक्वेस्ट छ, प्लिज प्लिज। ल स्टेजबाट खाली गरिदिनुहोस् प्लिज। ल साथीहरूले आफैले चाहिँ बुझेर यहाँबाट तल गइदिनु प्लिज। या प्लिज प्लिज, स्टेजबाट बाहिर गइदिनुहोस्। ल ल please, thank you, thank you so much. र मैले यो चाहिँ माइक चाहिँ मैले हाम्रो इलेक्सन कमिसनरले, तपाईँले चाहिँ आफ्नो बिजनेसलाई कन्डक्ट गर्नुहोस्। Thank you.
साथीहरू, हामीहरूको इलेक्सन कमिसनर पाँचजना बाहेक स्टेजमा कोही पनि नबस्दिनु होला प्लिज। यसै बिचमा मैले साथीहरू हामीहरूको रिजनल कोअर्डिनेटर
केही टाइसुटहरू त टेबल नाघेर गाई जत्रे शैली देखाएका छन्। यो भाँडभैलो के प्राप्तिका लागि भनेर प्रश्नको उत्तर नै उनीहरूका लागि अनुत्तरित छन्। जहाँ पुगे पनि जस्तो सभ्यता सिके पनि राजनीतिक दरिद्रता प्रदर्शन गरेर नै छाडेका छन् उनीहरूले। अब फेरि तिनीहरू कुन अनुहार र टाइसुट लगाएर एनआरएनए को नेतृत्व लिन मतदाता माझ भोट माग्न आउलान्? सर्वसाधारणले उनीहरूको उदाङ्गिएको चेहरा राम्रोसँग चिनिसकेका छन्। साधारण सभामा अराजक व्यवहार र ठेलमठेल गर्दै एउटा जङ्गली प्रविधि देखाएका छन्।
हेलो।
हेलो साथीहरू, अब नवनिर्वाचित अध्यक्ष श्री बुद्धि सुवेदीजीलाई स्टेजमा आइदिनु र अनुरोध गर्दछु। साथीहरू, हामीहरूको आइसिसीको रिजनल कोअर्डिनेटर र डिआरसी स्टेजमा आइदिनु र अनुरोध गर्दछु। राजनीति एन्ड रामसिंहजी प्लिज स्टेजमा आइदिनु र अनुरोध गर्दछु। राजन त्रिपाठीज्यू, साथीहरू, म सबैभन्दा पहिला नवनिर्वाचित अध्यक्ष श्री बुद्धि सुवेदीलाई शपथ ग्रहण गराउन गइरहेको छु। त्यसपछि उहाँले अनि अब उहाँको कार्यकारीलाई गराउनुहुनेछ। शपथ तरिकामा आफ्नो नाम। म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको विधानप्रति पूर्ण वफादार भई
वफादार रही
सत्य र निष्ठापूर्वक ईश्वरको नाममा शपथ लिन्छु कि
सत्य र निष्ठापूर्वक ईश्वरको नाममा शपथ लिन्छु कि म संस्थाको विधान र
म संस्थाको विधान र संयुक्त राज्य अमेरिकाको प्रचलित कानुनको अधीनमा
संयुक्त राज्य अमेरिकाको प्रचलित कानुनको अधीनमा रही
गैर आवासीय नेपाली सङ्घ
गैर आवासीय नेपाली सङ्घ
राष्ट्रिय समन्वय परिषद अमेरिकाको
राष्ट्रिय समन्वय परिषद अमेरिकाको
आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको अध्यक्षको
अध्यक्ष पदको जिम्मेवारी
कर्तव्य निष्ठापूर्वक पुरा गर्नेछु।
कर्तव्य निष्ठापूर्वक भई पुरा गर्नेछु।
मलाई विधानले दिएको
मलाई विधानले दिएको
अधिकार प्रयोग गर्ने क्रममा
अधिकार प्रयोग गर्ने क्रममा
गैर आवासीय नेपाली सङ्घको
गैर आवासीय नेपाली सङ्घको
मूल्य, मान्यता एवं उद्देश्यलाई।
उसै त एनआरएनए प्रति सर्वसाधारणमा बढ्दै गएको वितृष्णा र न्युयोर्कको यो घटनाले त झन् तल्लो स्तरमा पुर्याइदिएको छ। सधैँ यसरी नै झैझगडा र राजनीतिको खिचातानीमा अल्झिरहने हो भने एनआरएनए किन चाहियो? धेरैको यक्ष प्रश्न न्युयोर्क घटनाले उद्घाटित गरेको छ। न्युयोर्कमा एनआरएन सभामा देखिएको त्यो अराजक शैली र सिङ्गो एनआरएनलाई बदनाम गराउन उद्धत पात्रहरूको पहिचान गरी उनीहरूमाथि छानबिन हुनुपर्छ। एनआरएनको गरिमा न्युयोर्कमा देखाइएको गाई जात्राले पूर्ण रूपमा झुकाइदिएको छ। भावी एनआरएनएको कार्यदिशा र आउने नयाँ पिँढीप्रतिको उत्साहले यसले निस्तेज पारिदिएको छ। सधैँ हड्डी लुछालुछ गरे जस्तै गरी यसरी झगडा गरिरहने हो भने यो संस्थाको औचित्य समाप्त भइसक्यो भन्दा अब फरक नपर्ला। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।